नमस्कार दर्शकवृन्द, नेपाली टिभी युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको यो नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन। मोहन ध्रुवराज रियाल र आजको कार्यक्रमको यो श्रृङ्खलामा मसँग अतिथि हुनुहुन्छ नेपालमा 6 पटकसम्म अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नुभएका पूर्व मन्त्री तथा नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता डाक्टर रामशरण महत। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
र सबभन्दा पहिला तपाईँलाई बधाई पनि, भर्खरै यो बेलायतकै एउटा म्यागजिनबाट तपाईँ गत वर्षको लागि विश्वकै उत्कृष्ट अर्थमन्त्रीका रूपमा सम्मानित हुनुभयो। यसले तपाईँको व्यक्तिगत जीवनमा कतिसम्म प्रभावित तुल्याएको छ तपाईँलाई? तपाईँलाई चाहिँ कस्तो महसुस अनुभूति यसबाट?
यसलाई स्वभावैले यसले मलाई प्रसन्न बनाउनु स्वाभाविकै हो। मैले कल्पना गरेको कुरो पनि होइन, मैले सोचेको कुरो पनि होइन, आशा गरेको कुरो पनि होइन। म एउटा साधारण मान्छे हुँ, इमान्दारीपूर्वक जहिले जे जिम्मेवारी प्राप्त गरेको छु इमान्दारीपूर्वक निभाउने प्रयास गरेको छु। फेरि अब सानो एउटा कमजोर अर्थव्यवस्था भएको एउटा मुलुकको एउटा अर्थ मन्त्रीको काम विश्व समुदायले, बाहिरी संसारले वाच गरेर बसिराखेको छ भन्ने कुरो पनि मेरो त्यति सोचभित्रको कुरो भएन। तर मलाई खुसी यस निम्तिमा छ कि इमान्दारीपूर्वक काम गर्दाखेरि चाहिँ एउटा सानो मुलुकको काम पनि चाहिँ बाहिरबाट अध्ययन भइराखेको हुन्छ र त्यसको चाहिँ त्यसले सम्मान प्राप्त गर्दो रहेछ भन्ने कुरो चाहिँ मलाई लागेको छ र खुसी हुनु स्वाभाविकै हो। र यो मेरो कामको लागि मात्रै होइन, मसँग सम्बन्धित मन्त्रालय, त्यसमा सम्बन्धित सरकारी निकायहरू, त्यस वखतको सरकार सबैको सहयोगले जे जति काम गर्न सक्यौँ भनेर चाहिँ नि अहिले पुरस्कृत भएको हो। त्यो कामको लागि अन्य समुदाय पनि चाहिँ नि सहभागी छन्, सहयोग छन्, उहाँहरूलाई पनि म त्यसको लागि चाहिँ नि यो बधाईको पात्र सम्झन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ, यो विषय चाहिँ निकै चर्चित बन्यो, यसमा धेरैले गर्व पनि गरे देश विदेशमा भएका नेपालीहरूले, र सँगसँगै जति चर्चा भयो उत्तिकै आलोचना पनि भयो, जस्तो नेपालभित्रै पनि र सामाजिक सञ्जालहरूमा पनि त्यो निकै छताछुल्लै देखियो। यसप्रति चाहिँ तपाईँको धारणा के छ?
यस्तो के भने एउटा कुरा, राजनीतिक व्यक्ति विवादबाट मुक्त रहनै सक्दैन, किनभने त्यहाँ आफ्ना पार्टी प्रतिपक्षी छन्। अब मैले गरेको काम मन नपराउने आलोचना, सधैँ आलोचना गर्ने व्यक्तिहरू पनि छन्। उनीहरूलाई निश्चय नै उनीहरू खुसी थिएनन् अनि आलोचना गर्नु पर्यो। कतिपयलाई मेरो नीति मन नपरे पनि होला, तर कोही पनि खास गरेर राजनीतिमा लाग्ने व्यक्ति चाहिँ नि विवादबाट, आलोचनाबाट मुक्त हुन सक्दैन। एक दोस्रो कुरो चाहिँ नि अब हाम्रो अर्थव्यवस्था त कमजोर छ। अर्थव्यवस्था कमजोर भएको अथवा चाहिँ नि त्यत्रो विकास गर्न नसकेको मुलुकको अर्थमन्त्रीले किन पुरस्कृत भयो भन्ने प्रश्न पनि स्वाभाविकले आउँछ। तर नबुझेको कुरो के हो भने चाहिँ नि आर्थिक नीतिका कारणले मात्रै देश विकास हुने होइन। जुन प्रकारको चाहिँ नेपालमा यो हिंसात्मक द्वन्द्व भयो, राजनीतिक अस्थिरता भयो, त्यसले गभर्नेन्समा इम्प्याक्ट पार्यो। त्यसपछि चाहिँ त्यत्रो ठुलो म्यासिभ अर्थक्वेक भयो, भूकम्प गयो, त्यसपछि यसले नाकाबन्दीबाट यो सरकार, यो चाहिँ नि समग्र अर्थव्यवस्था पीडित भइराखेको छ। त्यसले पनि त्यसले नै चाहिँ यो अर्थव्यवस्थालाई पछाडि पारेको छ। त्यसको लागि त अर्थमन्त्री चाहिँ जिम्मेवार हुँदैन। नन इकोनोमिक फ्याक्टर, गैर आर्थिक कारणले गर्दाखेरि चाहिँ नोक्सान भएको कुरो चाहिँ कसैले बुझ्दैन। यसको लागि त अर्थमन्त्री जिम्मेवार बन्ने, त्यो गलत धारणा पनि छ।
तर पनि सबैले देख्दाखेरि परिणाम नदेखिएपछि
र त्यसपछि अर्को कुरो के भने, होइन के परिणाम बताउँछु, के परिणाम देख्नु भएन मलाई बताउनु, म भन्छु। अर्को कुरो अब सामाजिक सञ्जाल भने त अहिले के पनि भएको छ भने चाहिँ गाली गलौज गर्ने, मुखको तितो फाक्ने, कुण्ठाहरू फ्याँक्ने, छद्म नाममा, त्यो भने आफ्नो नाम होइन, धेरै जस्तो छद्म नाममा चाहिँ गाली गर्ने त्यो प्रवृत्ति पनि सञ्जालभित्र देखिन्छ। त्यस कारण यसलाई म चाहिँ नि सामान्य रूपमा लिन्छु। यस्ता चाहिँ कुरोलाई मैले त्यति खास महत्त्व दिएको छैन।
हुन्छ, सामाजिक सञ्जालको कुरा पनि उठ्यो। अहिले धेरै नेताहरूले चाहिँ यसलाई प्रयोग गर्नुहुन्छ, कहीँ अन्तर्क्रिया पनि हुने गर्छ, तपाईँले पनि त प्रयोग गर्नुहुन्छ सामाजिक सञ्जाललाई?
प्रयोग गर्छु, तर यो healthy criticism, healthy debate, healthy टिप्पणी। अब कतिपय राष्ट्रिय, अन्तर्राष्ट्रिय, लोकल घटनाक्रमका बारेमा टिप्पणी गर्नु अथवा आफ्ना विचारहरू राख्नु, कुनै काममा यो एउटा चाहिँ नि प्रतिक्रिया व्यक्त गर्ने र स्वस्थ खालको चाहिँ नि अन्तर्संवादको माध्यम बन्नुपर्छ सामाजिक संवाद भन्ने। त्यही रूपमा मैले लिएको छु, त्यही रूपमा मैले प्रयोग गर्छु र आफ्नो मेसेज बाहिर दिनको लागि पनि यसलाई प्रयोग गर्छु। तर अनावश्यक रूपमा गाली गलौज गर्ने, मनका कुण्ठाहरू फ्याँक्ने, तितो पोख्ने, त्यसको रूपमा प्रयोग गर्ने हो भने यसको दुरुपयोग हो भन्ने मैले सम्झिन्छु।
हुन्छ, यसपटक तपाईँको बेलायत भ्रमणको कुरा गरौँ। अवार्ड बुझ्नुभन्दा बाहेक चाहिँ तपाईँको मुख्य गरी के गर्नुभयो यहाँ 4 दिन जति रहनुभयो?
होइन, अवार्ड बुझेपछि यहाँ साथीहरूले त्यही दिन यहाँ नेपाली जनसम्पर्क समितिका साथीहरूले चाहिँ कार्यक्रम आयोजना गरेका थिए। त्यस्तै गरी यहाँको एनआरएन चाहिँ नन रेजिडेन्ट नेपाली अर्गनाइजेसनले पनि हामी एउटा कार्यक्रम, अन्तर्क्रियाको कार्यक्रम आयोजना गर्छु भनेर भनेका थियौँ। त्यस कारण हिजो त्यो अन्तर्क्रियाको कार्यक्रम भयो र धेरै चाहिँ नि यो बिबिसीका कमसेकम 4वटा च्यानलहरूले, यो रेडियो र चाहिँ टिभी च्यानलहरूले बिबिसीमा अन्तर्वार्ता लिए। त्यसभन्दा अघिल्लो दिन त अब मैले यो चाहिँ नि सम्मान बुझ्ने र चाहिँ नि हाम्रा नेपाली काङ्ग्रेस समर्थक जनसम्पर्कका साथीहरूलाई भेट्ने र उनीहरूसँग अन्तर्क्रिया गर्ने काम भयो र आज म लन्डन छोड्दैछु।
हुन्छ, अनि यहाँका सरकारका प्रतिनिधिहरू, यहाँका कुनै राजनीतिक दलका प्रतिनिधिहरूसँग केही भेटघाट छलफल केही भयो?
मेरो त्यस्तो कुनै कार्यक्रम थिएन, तर यहाँका एमपीसँग चाहिँ नि मैले भेटेँ, वीरेन्द्र शर्मा, जो नेपाल हेर्ने संसदीय समितिको अध्यक्ष पनि हुनुहुन्छ, एमपी हुनुहुन्छ, उहाँसँग चाहिँ नि कुराकानी भयो, भेटघाट भयो। अन्य सरकारी निकायहरूसँग मेरो कुनै भेट्ने कुनै कार्यक्रम थिएन।
हुन्छ, र चर्चाकै कुरा गरौँ, जस्तो तपाईँको यो बेलायत भ्रमणमा पनि जस्तो यहाँका तपाईँका कार्यकर्ताहरू हुन्छ, जस्तो एनआरएनका प्रतिनिधिहरूले पनि हुन्छ, तपाईँलाई निकै ठुलो सम्मान दिए भनेर पनि यो यहाँका केही कयौँ मिडियाहरूले पनि त्यो चर्चा गरे, तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो? तपाईँ त्यसबाट खुसी हुनुहुन्छ?
होइन, अब कसै साथीहरूले खुसी प्रकट गर्नुभयो, देशभित्र बस्दाभन्दा देश बाहिर बस्दाखेरि चाहिँ नि आखिर नेपालप्रतिको लगाव, माया बढी हुन्छ। त्यो म पनि विदेश बस्दाखेरि त कोही पनि एउटा नेपालीले चाहिँ नि एउटा अन्तर्राष्ट्रिय सम्मान पायो भन्दाखेरि खुसी प्रकट गर्नु, खुसी हुनु स्वाभाविकै हो। त्यस्ता कार्यक्रमहरू मलाई देशभित्र पनि धेरै ठाउँमा चाहिँ सम्मान कार्यक्रमहरू, स्वागत कार्यक्रमहरू आयोजना भए। त्यस्तै कार्यक्रम यहाँका साथीहरूले पनि गर्नुभयो, त्यसले मलाई खुसी लाग्नु स्वाभाविकै हो।
तर पनि जस्तो तपाईँले जुन अवार्ड पाउनुभयो, जुन सम्मान पाउनुभयो, त्यसका लागि सम्मान गरेको त्यो फरक ठाउँमा छ होला, तर नेपालबाट विशेष गरी तपाईँहरू जस्ता उच्च राजनीतिक तहमा पुगेका नेताहरू यहाँ आउँदा त्यसलाई पनि अलिक नजिकिन खोज्ने त्यो प्रवृत्ति र त्यसका लागि चाहिँ असान्दर्भिक रूपमा पनि जस्तो विभिन्न कार्यक्रमहरू गर्ने अथवा नजिक जाने खालका कुनै पनि उपाय अपनाउने त्यो शैली चाहिँ यो समुदायमा हाबी भयो भनेर पनि आलोचना गरेको छ।
त्यस्तो त मलाई त्यस्तो कोही लागेन, खोइ मलाई त त्यस्तो लाग्दैन। अघि पछि आउँदा पनि साथीहरू भेटघाट गर्न आउनुहुन्थ्यो, आफूलाई चिनेको मान्छेहरू र आफूको विचारधारासँग सहमत हुनेहरू, त्यो स्वाभाविकै हो। त्यो संसारमा जहाँसुकै पनि हुन्छ, देश बाहिर मात्रै होइन, देश बाहिर अरू जिल्लामा जाँदा पनि साथीहरू धेरै भेटघाट गर्न आउनुहुन्छ। त्यसमा आश्चर्य के हो, अनौठो के हो? को आउँदाखेरि यहाँ हिन्दुस्तानको कोही नेता आउँदाखेरि चाहिँ आउँदैनन् कोही भेटघाट गर्न, एक्लै त हुँदैन होला त्यो। त्यस कारण यसलाई म चाहिँ अस्वाभाविक मान्दिनँ। जसलाई इच्छा छ उहाँहरू भेटघाट गर्नुहुन्छ।
त्यो सँगसँगै चाहिँ तपाईँ अहिले यो 4 दिने भ्रमणमा चाहिँ दूतावासमै बस्नुभयो। अहिले तपाईँ कुनै पनि जस्तो सरकारी प्रतिनिधिको रूपमा त आउनुभएको छैन, एकजना पूर्व मन्त्री तथा एकजना एउटा पार्टीको नेताका रूपमा यहाँ आउँदा दूतावासमा तपाईँ बस्नुभएको यो विषयलाई पनि मान्छेहरूले आलोचना गरेका छन्।
के त्यो पनि होइन, त्यो यो के मन्त्री बाहेक अरू कोही पनि दूतावासमा बस्ने चलन छैन, के प्रतिबन्ध लागेको छ? उहाँले सम्मान गरेर मलाई आग्रह गर्नुभयो परराष्ट्र मन्त्रालयले। म अहिले पनि नेपालको संसदको सदस्य हुँ। म संसदको सदस्य हुँ कि होइन? म नेपालको संसदको सदस्य हुँ, प्रतिनिधि सभाको सदस्य हुँ। देश सेवामा लामो मेरो इतिहास छ, 6-7 पल्ट मन्त्री भइसकेका हुँ। त्यस्ता व्यक्तिलाई के दूतावासमा को गेस्ट हुन पनि प्रतिबन्ध छ? कुनै पनि राजदूतको जो पनि गेस्ट हुन सक्छ, गेस्ट हुन
होइन, भन्नेहरू के भन्छ भने अब त 601 जना सभासद नै यहाँ आउँदाखेरि त दूतावासले त्यो उपलब्ध गराउनु पर्ने भयो भनेर।
सुन्नु अब यी तल्ला तल्ला खालका घटिया टिप्पणीहरू हो। जसले पनि मेरो घरमा जसलाई पनि म चाहिँ कसैलाई मैले गेस्टको रूपमा आमन्त्रण गर्न चाहन्छु भने रोकटोक गर्न कसैले सक्छ? व्यक्तिगत रूपमा पनि हुन्छ, सांसदको रूपमा पनि हुन्छ, हरेक कुनै पनि रूपमा कसैले पनि सम्मान अथवा कसैलाई चाहिँ नि इन्टरटेन गर्न चाहन्छ भने त्यसलाई रोकटोक कसैले पनि गर्दैन। तर अनिवार्य पनि छैन, फेरि राख्नुपर्छ भन्ने अनिवार्य पनि छैन, त्यसलाई जरुरी पनि छैन। तर म यहाँ आउने बित्तिकै परराष्ट्रकै साथीहरूले भन्नुभयो उहाँ गएर बस्नुहोस्, यत्रो ठुलो राष्ट्रको सम्मान बढाउँदै हुनुहुन्छ, त्यो हामी सबको लागि खुसीको कुरो हो, उहीँ बस्नुहोस् भनेर उहाँले आग्रह गर्नुभयो। मैले यहाँ चाहिँ नि बसेँ, आग्रहमा बसेँ, मैले आफूलाई चाहिँ राखिदिनुहोस् भनेर मैले भनेको होइन।
हुन्छ हुन्छ। एकछिन यो बेलायतको
यो त तल्लो स्तरको टिप्पणी भयो, तपाईँको प्रश्न पनि सोध्न लागेको थियो मलाई लागेन है।
होइन, जस्तो बाहिर चर्चा भएको
चर्चा त के के चर्चा हुन्छ, के के चर्चा हुन्छ, मुखका चित्तो फ्याँक्ने चर्चा पनि हुन्छ। अब त्यो चाहिँ यो
हजुर ल ठिकै छ। अनि एकछिन बेलायततिरै केन्द्रित गराउन चाहन्छु मैले यहाँलाई। जस्तो बेलायतमा नेपाली काङ्ग्रेसको निकटको जुन सङ्गठन छ नि, त्यो पनि सधैँ चर्चामै रहन्छ, यो भित्रको विवादहरू हुन्छ र त्यो अहिले तपाईँको भ्रमणमा पनि त्यो देखियो। जसरी यहाँको काङ्ग्रेसले जसरी एउटा कार्यक्रम गर्यो तपाईँको सम्मानमा, त्यहाँ उल्लेख्य रूपमा सहभागिता पनि भयो, बेलायतका ठाउँ ठाउँबाट आए, गैर काङ्ग्रेसहरू पनि आए, अरू समुदायका प्रतिनिधिहरू पनि आए, तर काङ्ग्रेसभित्रका कैयौँ नेताहरू आएनन् त्यहाँ।
होइन, आउन उहाँहरूको अरू अन्य काम थियो होला, सबै आउनुपर्छ भन्ने त जरुरत छैन। आफ्ना कति यहाँ बेलायतको ठाउँ प्रोफेसनल ठाउँ हो, सबैको आफ्नो आफ्नो कामहरू हुन्छ, काम छोड्न मिल्दैन नेपालको जस्तो होइन।
तर
कति समय कसले प्राप्त गर्न सकेनन्, आएनन् होला, यसमा पनि टिका र टिप्पणी भइरहनु, यो टिभीको बहसको विषय बन्नु मलाई चाहिँ नि उचित जस्तो लाग्दैन।
होइन, जस्तो के छ भन्दा जस्तो यहाँ त धेरै फरक फरक समूहहरू छन्, आफ्ना समानान्तर समितिहरू पनि बनाएका छन्, त्यो कारणले गर्दा एउटा तर्फले गर्दाखेरि अर्कोतर्फ आएन, त्यो विवाद भएको।
होइन, सुन्नु न, अब यो एउटा भाइब्रेन्ट संस्था हो, हाम्रो धेरै ठुलो संस्था छ होइन। त्यसमा चाहिँ अलिकति सानातिना विवादहरू, सङ्गठन सम्बन्धी विवादहरू भइरहन्छन्। अब त्यो चाहिँ नि मलाई त्यसलाई अस्वाभाविक रूपमा लिन्न।
र हरेक पटक काङ्ग्रेसका जस्तो उच्च नेताहरू यहाँ आउँदा एउटा अपेक्षा के गरिन्छ भन्दा विशेष गरी काङ्ग्रेसभित्र र बाहिर पनि अपेक्षा हुन्छ कि उहाँहरूले विवाद मिलाउनुहुन्छ कि यहाँभित्रको भन्ने हुन्छ। तपाईँ आउँदाखेरि त्यस्तो दुवै पक्षलाई छलफल
होइन, म विवाद मिलाउन आएको होइन, म सङ्गठन सम्बन्धी काम लिएर अहिले आएको होइन, मेरो अहिले काम बेग्लै हो। तर नेचुरली साथीहरूको बिचमा एकता होस्, सद्भाव बढोस्, विवाद नहोस् भन्ने चाहना मेरो हुनु स्वाभाविकै हो। त्यो मैले सबै पक्षलाई चाहिँ नि अब विवाद नगरिकन एक भएर बस्नुहोस् भन्ने मैले चाहिँ नि मेरो सल्लाह सुझाव त्यही हुन्छ।
मिल्लान् जस्तो तपाईँलाई कस्तो लाग्छ?
अब यो बारेमा म चाहिँ नि मैले भनिसकेँ तपाईँलाई, म सङ्गठन सम्बन्धी विवाद सुल्झाउनको लागि जिम्मेवारी लिएर आएको होइन। मैले जो सल्लाह दिने मैले सल्लाह दिएको छु।
र एउटा यही विषयमा जिज्ञासा छ, जस्तो यहाँको जुन विवाद छ नि, जस्तो यहाँको समुदायमा जस्तो काङ्ग्रेस यिनीहरूको सङ्गठन र सदस्यताका हिसाबले सबभन्दा ठुलो मानिन्छ जस्तो अरूहरूको भन्दा पनि, तर पनि जस्तो विभिन्न सामाजिक सञ्जालहरूमा किन नहोस्, मिडियाहरूमा पनि परस्पर बाजिने खालका, एक आपसलाई आरोप प्रत्यारोप गर्ने खालका यो सधैँ भइरहन्छ। यसमा चाहिँ जस्तो नेपालको राजनीतिक जस्तो काङ्ग्रेसभित्रको नेतृत्वबाट पनि कसैले चाहिँ एक पक्षलाई पक्षपोषण गर्ने, अर्कोले चाहिँ अर्कोलाई उचाल्ने, त्यो गर्नाले यिनीहरूको विवाद यिनीहरू मिल्न खोजे पनि मिल्न दिइँदैन नेपालबाट पनि भनिन्छ।
त्यो त्यस्ता एलिमेन्टहरू पनि हुन सक्छन्। हेर्नुहोस्, राजनीतिमा राजनीति भने सधैँ स्वस्थ खेल, सफा खेल हुँदैन। त्यहाँ चाहिँ नि विकृतिहरू पनि आउँछन्, गलत खेलहरू पनि चाहिँ हुन्छन्, यस्ता पनि हुन सक्छ। यहाँ छ छैन म भन्न सक्दिनँ, तर विभिन्न फ्याक्टरहरूले चाहिँ काम गरिरहेका हुन्छ। तर समग्रमा ठुलो अर्गनाइजेसन भएपछि चाहिँ नि यो भाइब्रेन्सीको पनि एउटा चाहिँ नि एउटा यो यसले भाइब्रेन्सी पनि देखिन्छ सङ्गठनमा। यो साह्रै ठुलो सङ्गठन भएर पनि यसो भएको होला, तर कतिपय आर्टिफिसियल रूपमा, कृत्रिम रूपमा पनि चाहिँ विवादहरू सिर्जना भएका हुन सक्छन्। त्यसलाई बिस्तार बिस्तार चाहिँ साथीहरूमा जति जति परिपक्वता बढ्दै जान्छ, यी समस्याहरू पनि समाधान हुँदै जान्छ।
हुन्छ, तपाईँहरू त महाधिवेशनको सङ्घारमा पनि हुनुहुन्छ। अब त्यही उसमा पनि यहाँ दुई पक्षबाट चाहिँ फरक फरक समूहबाट सदस्यता बुझाइएको छ, त्यसमा कसरी वितरण हुन्छ?
होइन, त्यो त अब जो सम्बन्धित निकाय छ पार्टीको, त्यो निकायले निर्णय गर्छ।
त्यसो भए तपाईँ जस्तो एउटा उच्च तहमा पुग्नुभएको एकजना नेताको केही धारणा त हुन्छ होला नि, कसरी सम्बोधन गर्ने भन्ने?
सुन्नु न, त्यो त जेन्युन रूपमा विधिपूर्वक जसले चाहिँ नि पेस गरेको छ, त्यो त विधि हेरिन्छ, विधि विधान हेरिन्छ, विधि विधान अनुरूप जसले काम गरेको छ त्यसलाई एक्सेप्ट गरिन्छ।
दुवै पक्षलाई बाँड्ने भन्ने हुँदैन।
बाँड्ने भन्दा पनि दुवै पक्षको बिचमा एकता होस्, मेलमिलाप होस् भन्ने चाहना त सङ्गठनको जरुरत हो।
दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ एउटा व्यापारिक विश्रामको। विश्रामपछि उहाँसँगको छलफल लिएर म फेरि उपस्थित हुनेछु। विश्रामपछि कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि स्वागत छ र यहाँलाई स्मरण गराउन चाहन्छु, आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। हुन्छ, र महाधिवेशनको कुरा गरौँ। अब डाक्टर रामशरण महत अब आउने महाधिवेशनमा चाहिँ कुन पदका लागि आकाङ्क्षी हुनुहुन्छ अथवा उम्मेदवार बन्दै हुनुहुन्छ?
मैले निर्णय गरिसकेको छैन, तर म सभापतिको लागि पनि तयार छु, त्यसको लागि पनि म सोच्दैछु र त्यसको लागि साथीहरूसँग परामर्श पनि गर्दैछु र सकेसम्म चाहिँ नि यो जो पुरानो जेनेरेसनमा हामीभन्दा अलि अगाडिका जो साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि ले एक्जिक्युटिभ पद नछोडेर नयाँका बिचमा प्रतिस्पर्धा गर्दाखेरि राम्रो हुन्छ। त्यो अवस्थामा म चाहिँ नि सभापतिको उम्मेदवार पनि हुन सक्छु। त्यो भएन भने चाहिँ नि अन्य विकल्पहरू पनि सोध्नुपर्छ। तर लिडरसिप पोजिसनको, की पोजिसनको रूपमा, प्रत्याशीको रूपमा म अगाडि बढ्ने कुरो चाहिँ नि म गम्भीरतापूर्वक सोचिराखेको छु र उचित समयमा यसबारे निर्णय हुन्छ। अब अहिले त मतदाताहरू नै निर्वाचित भइसकेका छैनन्, अहिले नै हतार गरेर म उठ्दैछु भनेर क्याम्पेन गर्नु पनि म उचित ठान्दिनँ। अहिले त ग्रामीण लेभलका प्रतिनिधिहरू छानिएका छैनन्, त्यसपछि क्षेत्रीय लेभलका महाधिवेशनका प्रतिनिधिहरू छानिन्छन्, त्यसपछि अनि उम्मेदवारीको कुरो हुन्छ।
त्यही पनि जस्तो तपाईँहरूभन्दा एक पुस्ता अगाडिको भनौँ, उहाँहरूले एक्जिक्युटिभ पदहरू छोडेर तपाईँहरूमा चाहिँ नेतृत्व आउने, तपाईँ नै सभापतिमा पुग्ने सम्मको त्यो सम्भावना कति छ?
त्यो सम्भावना पनि छ, त्यसै भएर मैले त्यो सम्भावनालाई नकारिसकेका छैन।
अनि तपाईँले भन्नुभयो त्यसो भएन भने अरू कुनै की पोस्टमा जाने सम्भावना हुन्छ?
त्यसो भएन भने अनि अन्य पोस्टमा लड्नुपर्ने त्यस बखतमा अवस्था आउन सक्छ।
त्यो कुन अवस्थामा चाहिँ त्यो नहोला? त्यसो
सुन्नु न, अहिले नै म यसबारे डिटेल्समा जान चाहदिनँ, मैले सम्भावनाका कुराहरू गरिसकेँ। कुन अवस्थामा भने जब डेफिनेट निर्णय हुन्छ को को चाहिँ नि अब यो पुराना पुस्ताका को लड्ने बाँकी छन्, त्यसको आधारमा मैले आफ्नो उम्मेदवार दिने नदिने त्यस बखतमा निर्णय गर्छु।
भनेपछि जस्तो आजको दिनमा तपाईँले यो पुराना जस्तो जो नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ नेतृत्वमा आउनुपर्छ भनेर उहाँहरूलाई समर्थन छैन तपाईँ?
म चाहिँ नि उहाँहरूको मेरो सल्लाह चाहिँ नि उहाँहरू चाहिँ नि अब एउटा सल्लाहकारका भूमिका रूपमा एक्जिक्युटिभ पद लिएर बस्ने अवस्था छैन, किन सबैलाई ट्राई टेस्टेड हुनुहुन्छ। शेरबहादुरजी पनि ट्राई टेस्टेड हो, सुशीलजी पनि ट्राई टेस्टेड भइसक्नु भएको छ, रामचन्द्रजी पार्टी अध्यक्ष हुन सक्नु भएको छैन, तर संसदीय दलको नेताको रूपमा पनि उहाँले आफ्नो भूमिका निभाइसक्नु भएको छ। त्यस कारण चाहिँ अब युगको हाक अनुसार नयाँ चुनौतीलाई सामना गर्न सक्ने चाहिँ नि, नयाँ परिस्थिति अनुसार चाहिँ आफूलाई उभ्याउन सक्ने एउटा लिटल यङ्गर, अब अघिल्लो पुस्ता पनि होइन, पुस्ता करिब करिब हाम्रो एउटै हो। उहाँहरू चाहिँ नि 1-2 वर्ष अगाडि चाहिँ नि 2-4 वर्ष अगाडि चाहिँ काम गर्नु, हामी 2-4 वर्ष अगाडि अलिक पछाडि पऱ्यौँ होला, त्यति मात्रै फरक हो। त्यस कारण अब चाहिँ नि बिस्तार बिस्तार नेतृत्व हस्तान्तरण हुँदै जानुपर्छ। एउटै व्यक्तिले सधैँ चाहिँ नेतृत्व लिइराख्ने कुरो चाहिँ त्यो उचित पनि हुँदैन।
हुन्छ। र अझ धेरै चर्चाहरू पनि छन्, बहसहरू पनि भइरहेका छन्। जस्तो युवाका तर्फबाट पनि युवा नेताले पनि महामन्त्रीमा गर्नुभएको छ त्यो विगतको भन्दा फरक शैलीबाट। यसमा अबको महाधिवेशनबाट चाहिँ पहिलाभन्दा अलि गुणात्मक रूपमा केही फरक देखिन्छ?
होइन, सुन्नुहोस् न, मैले भने महाधिवेशनका प्रतिनिधि समेत भोटर को को हुन् भन्ने प्रतिनिधि समेत अहिले निर्वाचन छानिसकेका छैन। त्यस कारण अहिले नै यी सबै बारे यो र ऊ भनेर चाहिँ नि यो फलानु हुन्छ र ढिस्कानु हुन्छ वा हुँदैन भनेर भन्नु चाहिँ उचित होइन। अन्तिम अवस्थामा जब चाहिँ नि मनोनयन दर्ता भएर चाहिँ नि विथड्र गर्ने समय पनि समाप्त हुन्छ, फाइनल लिस्टमा उम्मेदवार जो हुन्छन् त्यसपछि गम्भीरतापूर्वक बहस गरौँ। अहिले नै चाहिँ बहस गर्नु यो बारेमा चाहिँ लिटल प्रिम्याच्योर हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ। त्यसो भए अब तपाईँ एकजना अर्थविद पनि र अर्थ मन्त्रालयको जिम्मेवारी तपाईँले 6 पटक सम्हालिसक्नु भएछ र भर्खरै देशमा आर्थिक रूपमा देशलाई चाहिँ निकै ठुलो नोक्सान पुर्याउने महाभूकम्प सँगसँगै त्यस लगत्तैको नाकाबन्दी, अहिले देशको अर्थतन्त्र जस्तो अथवा देशको यो चाहिँ कुन हदसम्म नोक्सान पुर्याएको छ, कस्तो अवस्थामा छ, थोरै हामीलाई दर्शकहरूलाई
होइन, भूकम्पले ठुलो नोक्सान पुर्यायो, यसमा केही शङ्कै छैन। त्यो नोक्सानको बारेमा धेरै अध्ययन पनि भएको छ। नाकाबन्दीले पनि चाहिँ नि ठुलो नोक्सान पुर्यायो, भूकम्पले भन्दा अझ नाकाबन्दीले बढी नोक्सान गरेको छ, यसको लङ टर्म इम्प्लिकेसनको कुरो गर्ने हो भने। तर त्यसका बावजुद पनि देशको वित्तीय स्थिति चाहिँ नि सम्हालिएको छ, वित्तीय स्थिति खराब छैन। अहिले पनि सरकारको ट्रेजरीमा पैसा छ राजस्व राम्रोसँग कलेक्सन भएको छ र संसारको कुनै पनि कुनाबाट चाहिँ देशमा सामान ल्याउनको लागि सरकारसँग पर्याप्त रकम छ। पुनर्निर्माणको लागि पनि सरकारको आन्तरिक स्रोत पनि छ, बाह्य स्रोत पनि छ। त्यसकारण वित्तीय सन्तुलन अहिले पनि चाहिँ कायम रहेको अवस्था छ यो विपरीत परिस्थितिमा पनि। त्यसै भएर पनि यो अहिले चाहिँ मलाई पुरस्कार गरिएको छ। त्यो कारणले पनि यस्तो विपरीत अवस्थामा पनि चाहिँ नेपालको समग्र वित्तीय सन्तुलन कायम हुन सकेको छ। घाटा कम छ, ऋण कम छ, हैन, मुद्राको सञ्चित राम्रो छ भन्ने कारणले पनि विपरीत परिस्थितिमा पनि वित्तीय सन्तुलन कायम गरेको, म्याक्रो म्यानेजमेन्ट व्यवस्थापन राम्रो गरेको कारणले पनि चाहिँ यो चाहिँ हामीले यो पुरस्कृत भएका हौँ।
हुन्छ, अब यो पुनर्निर्माणको काम चाहिँ कस्तो छ, यसका लागि चाहिँ आवश्यक अर्थ आर्थिक रूपमा चाहिँ हामी कतिको सबल छौँ अथवा अझै कति कमजोर छौँ, के छ?
बिल्कुलै सबल छौँ। पुनर्निर्माणको लागि मात्रै मेरो बजेटले 91 अरब रुपियाँ चाहिँ यसपालिको बजेटमा छुट्याएको छ। तर दुर्भाग्य कुरो काम भइरहेका छैन। काम गर्नु पर्यो, अब कुरो मात्रै गरेर भएन। रकमको अभाव छैन, सरकारको ट्रेजरीमा पनि रकम छ, वैदेशिक सहायताका चाहिँ विभिन्न प्रोजेक्टहरू छन्, हस्ताक्षर कतिपय भइसकेका छन्, कतिपय आउने अवस्थामा छन्। त्यसकारण पुनर्निर्माणको लागि चाहे व्यक्तिगत घरहरूको पुनर्निर्माणको लागि होस्, चाहे सरकारी भवनको पुनर्निर्माणको लागि होस्, चाहे सडक सिँचाइ खानेपानीका योजनाको पुनर्निर्माण होस्, चाहे ऐतिहासिक र धार्मिक संरचनाहरूको चाहिँ पुरातात्विक संरचनाहरूको पुनर्निर्माणको लागि होस्, बजेटको अभाव छैन। त्यसको लागि कार्यक्रम, सक्षम प्रशासन र सक्षम इन्स्टिट्युसन्सहरूको आवश्यकता छ। त्यसको लागि चाहिँ ध्यान दिनुपर्छ सरकारले।
अहिले जस्तो पुनर्निर्माण प्राधिकरण गठन भयो भने त्यसमा चाहिँ नियुक्त भएका अधिकारीहरूकै बारेमा पनि कयौँ प्रश्नहरू उठाइने गरेको छ। सायद तपाईँले पनि त्यसमा केही असन्तुष्टि जनाउनु भएको कतै मैले सुनेको थिएँ।
अहिले मैले सन्तुष्टि पनि जनाएको छैन, असन्तुष्टि पनि जनाएको छैन। म टिप्पणी गर्न चाहदिनँ कसैको व्यक्तिगतको बारेमा, तर एउटा कुरा म स्पष्ट भन्छु, यहाँ काम गर्ने मान्छे, यसमा संलग्न हुने मान्छे टप रेटका चाहिँ प्रशासकहरू, टप रेटका म्यानेजरहरू र प्यासनका साथ काम गरेर रिजल्ट देखाउन सक्ने चाहिँ व्यक्तिहरू र जसको इन्टिग्रिटीमा कुनै पनि क्वेसन आउन नसकोस्, त्यस्ता मान्छेहरूले चाहिँ यो संस्थाहरू चलाउनुपर्छ। अब अहिले को को चाहिँ नियुक्ति भएको छन्, म व्यक्तिगत रूपमा राम्रोसँग चिन्ता पनि चिन्दैन।
त्यही पनि जस्तो देशलाई यति ठुलो प्रभाव पार्ने खालको एउटा दीर्घकालीन रूपमै निकै महत्त्वपूर्ण यो सवालमा यदि त्यसमा लागेका व्यक्तिहरू छैनन् भने त्यसमा आवाज त उठाउनुपर्छ।
छ कि छैनन् अब त्यो बारेमा मैले अध्ययन गरिसकेका छैनन्, किनभने धेरैलाई म राम्रोसँग चाहिँ मेरो जानकारी पनि छैन।
कर्तव्य त्यो तपाईँहरूको कर्तव्यभित्र पर्ला नि, त्यो तपाईँहरू जस्तो
कर्तव्यभित्र अब मैले केही भन्न थालेँ भने आलोचनाको लागि आलोचना गरिया देखिएको छु। I want to see their performance, उनीहरूको पर्फर्मेन्सबाट जज गर्ने कुरो हो।
हुन्छ। अनि जस्तो अहिले देशमा अझै पनि जस्तो विशेष गरी विदेशमा बस्ने नेपालीहरूले अब कहिले देश चाहिँ समुन्नतितिर जाला, समृद्धितिर जाला भनेर सधैँ पर्खिरहेका हुन्छन्। आफ्नो तर्फबाट गर्न सक्ने योगदानका लागि पनि सधैँ तत्पर जस्ता पनि देखिन्छन्। तर जहिले पनि कहिले पनि एउटा राम्रो शुभ समाचार कहिले पनि त नपाएन।
होइन, कुरो मात्रै चिन्ता लिएर मात्रै होइन, काम गरेर देखाउन। काम गर्न कसैले पनि रोकटोक छैन, समृद्धितिर आफै जाँदैन, सबै लागेपछि मात्रै जान्छ नि। कुरो मात्रै गर्ने, काम केही पनि नगर्ने त्यसरी त हुँदैन।
तर राजनीतिक रूपमा निकै अस्थिर भयो देशको अवस्था।
राजनीतिक रूपमा हाम्रो अस्थिर राजनीतिका कारणले र यो कतिपय चाहिँ नि एक्सटर्नल फ्याक्टर जस्तो भूकम्प भन्नुहोस्, नाकाबन्दी भन्नुहोस्, 12 वर्षसम्मको चाहिँ यो हिंसात्मक द्वन्द्व भन्नुहोस्, त्यसपछि आएको छिनछिनको सरकार चेन्जको चाहिँ जो फ्रिक्वेन्टली चेन्ज भए, शान्ति प्रक्रिया आइसकेपछि पनि 8वटा सरकार बनिसकेछन्। यी सब कारणले गर्दाखेरि देशको अर्थतन्त्र जुन रूपमा विकास हुनुपर्ने हो त्यसले धक्का पुगेको हुन नसकेको कारण त्यो पनि हो। त्यसकारण राजनैतिक स्थिरता जरुरी छ, सही आर्थिक नीति, राजनैतिक स्थिरता र चाहिँ काम गर्ने वातावरण
तर काम हो भनेपछि यी तिनै चिज मिलाउने र व्यवस्थापन गर्ने मुख्य जिम्मेदार तपाईँ राजनीतिज्ञहरूको हो नि, होइन?
सबैको, एकजनाको मात्रै होइन, सबैको, सबैले आफ्नो आफ्नो ढङ्गले, मैले आफ्नो ढङ्गले गरेको छु, सबैले त्यही ढङ्गले जानु पर्यो।
र विशेष गरी आज बेलायतमा बस्ने दर्शकहरूलाई र नेपाल बाहिर बस्ने दर्शकहरूलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ, जस्तो हामीले कतिसम्म आशा गर्न सक्छौँ, जस्तो कहिलेसम्म यो पोलिटिकल यो अस्थिरताहरू अन्त्य होला, सकिएला र देशमा चाहिँ काम हुने वातावरण सुरु होला, केही सम्भावनाहरू छन् राजनीति हुने अथवा यो समस्या यस्तै लम्बिँदै जाने जस्तो?
होइन, सुन्नुहोस् न, वातावरण त हामी सबै मिलेर बनाउने हो।
आफ्नो आफ्नो क्षेत्रबाट सबैले राष्ट्र निर्माणको लागि उचित वातावरण बनाउनुको लागि मद्दत गरौँ। अहिलेको अवस्था निश्चय नै चाहिँ हामीले सोचेको जस्तो छैन, यसमा सुधार गर्नुपर्ने जरुरी छ। सुधारको बाटोमा सबै जाउँ, राष्ट्र निर्माणप्रति समर्पित हौँ, काम गर्ने वातावरण बनाउँ र काम गरेर देखाउँ कि बन्द गर्ने, हडताल गर्ने, सानसानो कुरोमा नि अराजक प्रवृत्ति देखाउने, त्यसले राष्ट्रलाई पछाडि धकेल्छ, गरिब बनाउँछ। त्यस कारण व्यावसायिक क्षमता बनाउने, इन्टरप्रेन्योरसिपलाई, उद्यमशीलतालाई विकास गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने र परिणाम देखाउनेलाई पुरस्कृत गर्ने, उनीहरूको सम्मान गर्ने, उनीहरूलाई अगाडि बढाउने, उत्पादन बढाउने, आयका अवसरहरू बढाउने, यी सबै कुरोलाई चाहिँ क्रिएटिभिटी, सृजनशीलतालाई चाहिँ प्रोत्साहन गर्ने, यो कल्चरको वृद्धिको लागि राजनीति लगायत हरेक क्षेत्रबाट चाहिँ यसलाई अगाडि बढाउने चाहिँ एउटा संस्कृतिको विकास गर्नुपर्छ। केवल आलोचना गर्ने, हल्ला गर्ने, भाषण गर्ने, कुरो मात्रै गर्ने, भाषण गर्ने प्रवृत्ति घटाउने, काम गर्ने प्रवृत्ति बढाउने। अब देश विकास गर्ने बाटो त्यही हो। जुन जुन मुलुक द्रुततर गतिले विकास गरेको छ, तपाईँले देख्नु भएको छ, त्यहाँ कुरो होइन, काम गरेर देख्नु, काम गर्ने प्रवृत्ति छ, काम गर्ने संस्कृति होइन।
तर यही सुरुवात कहिले होला भनेर के आशा गर्ने ठाउँ छ कि अझै?
कतिपय ठाउँमा अहिले कहिले होला भन्ने आकाशबाट झर्ने हो र, त्यो फलानु डेट तोकेर तोकिने हो र, सबै त्यही बाटोमा लागेपछि बिस्तार बिस्तार अहिले पनि कतिपय ठाउँमा राम्रो काम भइरहेको छ। देश सानो भत्ताभुङ्ग त म त आशा त छ नि, यत्रो ठुलो द्वन्द्वको बावजुद पनि अर्थव्यवस्था गए गुज्रेको त रहन्छ नि त।
जस्तो तपाईँले हाम्रो दर्शकहरूलाई के आशा देखाइदिनुहुन्छ कि उहाँलाई?
अहिले मैले तपाईँलाई भने अहिले सरकारको ढुकुटीमा अहिले पनि चाहिँ रकम छ, पुनर्निर्माणको लागि रकम छ। अहिले चाहिँ कत्रो कत्रो ठुल्ठुलो योजनाहरू देशमा सञ्चालित भएको छन्। आर्थिक आफ्नो आन्तरिक स्रोतबाट पनि नेपालको चाहिँ नि अहिले मानवीय सूचकाङ्क हेर्नुहोस्, हामी कति माथि छौँ। मैले अक्सर भन्ने गरेको छु चाहिँ 25 वर्ष अगाडि नेपालीको सरदर आयु 54 वर्ष थियो, अहिले 69 वर्ष छ नेपालीको एउटा सरदर आयु, सरदर बाँच्ने अवस्था। बिजुली 75% घरमा बिजुली पुगेको छ। अहिले 60,000 भन्दा बढी किलोमिटर बाटो देशको सञ्जाल बनेको छ। त्यहाँदेखि काम नभएको त होइन नि, काम त भएको छ, तर अझ राम्रो गर्न सक्थ्यौँ, अझ प्रवृत्तिमा सुधार गर्दै जाउँ भन्ने मेरो भनाइ हो। केही पनि भएन, सबै भताभुङ्ग भयो, कहिलेदेखि होला भन्ने मात्रै होइन। तपाईँ कुन गाउँबाट आउनुहुन्छ मलाई थाहा छैन, तर आजभन्दा अगाडि 20 वर्ष अगाडिको गाउँको अवस्था कस्तो थियो, अहिले त्यहाँ मोटर बाटो पनि पुगेको हुनसक्छ, बिजुली पनि पुगिसकेको हुनसक्छ। यो केही पनि काम नभएको भए त यो हुन सक्दैन थियो नि। त्यहाँदेखि अलिकति सकारात्मक सोचले पनि अगाडि बढाउँ, नकारात्मक सारा भत्ताभुङ्ग भयो, बिग्रियो भन्ने मात्रै कुरो होइन, सकारात्मक कामहरू पनि धेरै भएको छ, त्यसलाई कन्सोलिडेट गर्नु पर्यो र नकारात्मक कुरोलाई चाहिँ हामीले घटाउँदै जानु पर्यो। हेर्नुहोस्, ब्याङ्किङ क्षेत्र कति विस्तारित भएको छ, दूरसञ्चारको क्षेत्र कति विस्तारित भएको छ, त्यस्तै गरी वायु सेवाहरू कति विस्तारित भएका छन्, मिडियाहरू कति भएको छन्, मेडिकल कलेजहरू हेर्नुहोस्, इन्जिनियरिङ कलेजहरू हेर्नुहोस्, एडुकेसन इन्स्टिट्युसन्सहरू हेर्नुहोस्, त्यसले कति अवसरहरू सिर्जना गरेको छ, सरकारको राजस्व कति वृद्धि भएको छ। त्यसकारण धेरै हिजो लिएका सुधारका कारणहरूबाट, सुधारका कार्यक्रमहरूबाट, नीतिहरूबाट धेरै परिणाम पनि निस्केका छन्। त्यसकारण सबै कुरो बिग्रेको होइन, तर अझ हाम्रो समग्र स्थिति सुध्रियो भने चाहिँ हामी योभन्दा धेरै माथि पुग्न सक्छौँ र पुग्ने वातावरण बनाउनुपर्छ।
यसमा जस्तो राजनीतिक नेतृत्वलाई नै सधैँ दोष दिने गरिन्छ, हुन त उनीहरू निर्णायक तहमा तपाईँहरू हुने भएर पनि होला। जस्तो त्यसमा चाहिँ अलिकति इमान्दारिता, नैतिकता भन्ने प्रश्न जस्तो नेपालका नेताहरूमा अलिक कम छ, त्यसको अलिक खडेरी छ भन्ने पनि आरोपहरू तपाईँमाथि लागिरहेको छ होइन?
हेर्नुहोस्, अब यो आरोप अब अनावश्यक आरोप पनि लाग्छ, हुँदै नभएका आरोप पनि लाग्छ, कति भएका आरोप पनि लाग्छ।
जस्तो तपाईँको नाममा पनि जस्तो विगतमा केही जस्तो भूकम्पपछि एउटा जस्तापाताकै कुरामा पनि तपाईँको नाम
कसो हावादारी कुरा, मेरो नाम कहाँ कसैले छानबिन गरोस्, एक इन्च पनि कहीँ तलमाथि भएको छ भने तर होइन।
तर हजुर
उही तपाईँ हावादारी कुरा सुन्नुहुन्छ, पोजिटिभ कुरो सुन्नुहुन्न अनि गलत कुरो सुन्नुहुन्छ। एउटा विरोधीले चाहिँ अनावश्यक आरोप लगायो अनि अखबारबाजी भयो, त्यसैलाई पत्याउँदै हुनुहुन्छ।
भनेपछि विरोधीले लगाएको हो कि आरोप?
विरोधीले लगाएका, आफ्नै साथीहरूले लगाएका आरोपहरू हुन्। कोही पनि पपुलर भएको देख्न नचाहने प्रवृत्ति पनि छ। छानबिन गरे भइहाल्छ नि, पुलिसले छानबिन गर्यो, अख्तियारले छानबिन गर्यो, केही पनि छैन, नभएको कुरो केही पनि छैन।
हो तर
त्यसकारण चाहिँ यस्ता गलत खालका चाहिँ नि हल्लाहरू नि राजनीति, त्यसैले मैले भन्छु कि गलत खालका चाहिँ हल्ला पनि लाग्छ। एकताका मलाई विदेशी ब्याङ्कमा चाहिँ पैसा राख्यो भनेर चाहिँ हल्ला खल्ला मैले राजीनामा पनि दिएँ।
हजुर
म त्यो व्यक्ति हुँ जसको नैतिकताको आधारमा दुई पटक मैले राजीनामा दिएको छु। कसैले राजीनामा दिन कर गरे होइन। एकचोटि मलाई विदेशी मुद्राको खाता विदेशी ब्याङ्कमा छ भनेर आरोप लगायो, मैले छानबिन गरेर कहीँ पनि मेरो गलत रहेछ भने म राजनीतिबाट सन्यास लिन्छु भनेर भने, छानबिन भयो, केही पनि अब युएनमा काम गरेको केही लेनदेन बाँकी थियो, त्यसको एकाउन्ट थियो। दोस्रोपल्ट यो संसद विघटन गर्नुभयो शेरबहादुरजीले।
मन्त्रीमण्डल बर्खास्त।
अब लोकतन्त्रमाथि खतरा आयो, अब प्रजातन्त्रमाथि खतरा आयो, डिक्टेटरसिपले अब टाउको उठाउँछ, त्यस कारण म यो निर्णयमा सहभागी बन्न चाहन्न भनेर मैले राजीनामा दिएँ। भोलिपल्ट पछि राजाले टेक ओभर गरे, देखिहाल्नुभयो तपाईँले। मैले जो आशंका थियो मेरो आशंका पुरा भयो। त्यस कारण मैले जहिले पनि एउटा नैतिक उसमा आफ्नो विवेकमा विश्वास गरेको छु।
तर एकपल्ट तपाईँले सम्पत्ति विवरण बुझाउनु भएन भनेर अलिकति जरिवाना
त्यस कारण चाहिँ नि किन वर्षौँ नै सम्पत्ति विवरण, यस्तै कुरो त तपाईँ खोज्दै हिँड्नुहुन्छ, वर्षौँ नै सम्पत्ति विवरण बुझाएको छु मैले।
हजुर।
एकचोटि होइन, मैले 8-10 चोटि सम्पत्ति विवरण बनाएको छु, खोतलेर चाहिँ धेरै हुन्छ।
तर त्यसपटक चाहिँ के भयो, किन तपाईँको
यसपालि अलिकति ढिला हुन पुग्यो, त्यसै बखत सरकार बदलियो, सरकार अब याद भएन, कतिपय कुरो याद पनि हुँदैन, सम्झना वर्षौँ नै यति यो महिनामा गर्नु पर्दो रहेछ भन्ने चाहिँ कामको तपाईँको व्यस्ततामा कहिलेकाहीँ भुल्न सक्छ। यसपालि चाहिँ मैले अलिकति भुलवश अलिकति ढिला भयो वितरण गर्न, बुझाउन। मेरो सम्पत्तिमा खास परिवर्तन पनि आएको छैन, पोहोर साल बुझाएको र अहिले बुझाएकोमा त्यत्रो ठुलो परिवर्तन पनि केही छैन, केही घटेको होला, केही बढेको होला। त्यसकारण यसलाई पनि चाहिँ अखबारबाजी, त्यसकारण पब्लिक फिगरलाई चाहिँ नि विवादमा ल्याउने अनावश्यक प्रयास पनि भइरहन्छ कि त्यो पनि तपाईँले बुझिदिनुपर्छ।
यस्ता कुराहरूले तपाईँहरूलाई विचलित चाहिँ कति तुल्याउँछ बिस्तारै पछि?
विचलित कति पनि आफ्नो गल्ती भएदेखि आफूलाई विचलित हुन्छ, आफ्नो गल्ती छैन भने किन विचलित हुने
अनि गल्ती नहुँदा पनि राम्रो काम गर्यो नि, तर यस्ता विवादहरू सिर्जना हुँदा दुःख लाग्छ।
हो? दुःख लाग्छ, दुःख लाग्छ, दुःख लाग्छ। यो चाहिँ नि राजनीतिक पेसाको चाहिँ एउटा समस्या त्यही हो। अब राजनीतिमा लागेपछि चाहिँ नि कतिपयलाई यो यस्ता विवादहरू निकाल्ने प्रयास गरिरहन्छ, त्यसलाई चाहिँ अब पचाएर हिँड्नुपर्छ। के गर्नु हुन्छ
ए हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। मेरो थोरै जिज्ञासा, जस्तो अब तपाईँको चाहिँ लक्ष्य के छ अब, जस्तो अब यो राजनीतिमा जस्तो कति कहाँसम्म पुग्ने, एकपटक प्रधानमन्त्री भएर देश चलाउने भन्ने छ कि, अथवा म यति अझै यति वर्षसम्म चाहिँ म राजनीतिमा सक्रिय रहन्छु भन्ने केही योजना त्यस्तो केही होला नि त?
होइन, योजना होइन, जनताले मलाई विश्वास गरुन्जेलसम्म म क्रियाशील रहन्छु, आफू स्वस्थ हुन्जेलसम्म। तर म चाहिँ नि नमरुन्जेलसम्म राजनीतिमा रहन्छु भन्ने छैन। एउटा स्टेजमा पुगेपछि चाहिँ सामाजिक काम पनि गरिन्छ, जिन्दगीमा अरू काम गर्नुपर्ने काम हुन्छ।
त्यो स्टेजलाई उमेरले निर्धारण गर्छ या गर्दैन?
उमेरले पनि निर्धारण गर्छ, डेफिनेटली निर्धारण गर्छ। म लामो समयसम्म पर्पिचुअली धेरै लामो समयसम्म चाहिँ नि रहिरहनुपर्छ भन्ने म ठान्दिनँ। उचित समय आएपछि जब म चाहिँ नि प्रभावकारी रूपमा म चाहिँ योगदान गर्न सक्दिनँ भन्ने जस्तो लाग्छ, त्यस बखतमा मैले छोडिदिन्छु।
भने तपाईँ लामो समयसम्म राजनीतिमा सक्रिय हुनुभएको, अब जस्तो अनि अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालयहरूमा पनि बसेर धेरैपल्ट काम पनि गरिसक्नुभयो। त्यो हुँदा जस्तो तपाईँमा चाहिँ जस्तो एउटा पोलिटिकल त्यो आकाङ्क्षा, एम्बिसन चाहिँ पलाउँछ होला अवश्य पनि, जस्तो कस्तो छ तपाईँको चाहिँ
एम्बिसन नभइकन त राजनीतिमा कोही प्रवेश गर्दै गर्दैन। एउटा एम्बिसन, एउटा डिभोसन, एउटा कमिटमेन्टले राजनीतिमा प्रवेश गर्ने हो।
आजको दिनमा चाहिँ तपाईँको?
त्यसै भएर चाहिँ म राजनीतिमा छु। मेरो डेफिनेटली एम्बिसन हुन्छ।
तपाईँको व्यक्तिगत इच्छा के छ अब?
इच्छा होइन, इच्छा देश सेवा हो, राष्ट्रलाई समृद्ध बनाउने मेरो इच्छा हो, मेरो मिसन त्यही हो, मेरो सङ्कल्प त्यही हो। त्यसको लागि चाहिँ नि म समर्पित हुन्छु। राष्ट्रको नेतृत्व, भोलि नेतृत्व लिनुपर्ने अवस्था होला, त्यो नेतृत्व लिएर आउँदाखेरि चाहिँ नि म अझ बढी कन्ट्रिब्युट गर्न सक्छु भन्ने मलाई लाग्छ।
हवस् दर्शकवृन्द, आजका लागि कार्यक्रम एनटिभी विशेष यति नै। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू भए तपाईँ हामीलाई पठाउन सक्नुहुन्छ। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषय र व्यक्तित्वका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।